नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित मुद्दामा केही उच्च राजनैतिक तथा प्रशासनिक व्यक्तिहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ। बिहिबार अदालतले कार्यालय समय सकिनै लाग्दा उक्त निवेदन दर्ता गरेको हो। मुद्दाको सुनुवाईका क्रममा जाहेरीकर्तातर्फका कानून व्यवसायीहरूले केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा, नयनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, अजय क्रान्ति शाक्य, काङ्ग्रेस नेत्री आर्जु राणा देउबा तथा मन्जु खाँडलाई पक्राउ गरी बयान लिन माग गरेका थिए। उक्त मागप्रति प्रतिवादी पक्षका कानून व्यवसायीहरूले आपत्ति जनाएपछि अदालतमा केही बेर तनावको स्थिति सिर्जना भएको थियो। पछि जाहेरीकर्ताको तर्फबाट अधिवक्ता रामकुमार रेग्मीले लिखित निवेदन दर्ता गराएका थिए। निवेदनमा उल्लेखित व्यक्तिहरूले रकम बुझेको पर्याप्त प्रमाण अदालतमा पेश भइसकेको दावी गरिएको छ। साथै उनीहरूलाई अदालतमा झिकाएर बकपत्र गराउन पनि माग गरिएको छ। यसैबीच जाहेरीकर्ताले मुद्दासँग सम्बन्धित प्रतिवादीहरूको सम्पत्ति रोक्का गर्न समेत अदालतसँग माग गरेका छन्। सुरुमा न्यायाधीशले निवेदन दर्ता गर्न अनिच्छा देखाएको बताइए पनि कार्यालय समय सकिने बेला निवेदन औपचारिक रूपमा दर्ता गरिएको हो। जाहेरीकर्ताका कानून व्यवसायी स्वागत नेपालका अनुसार उक्त निवेदनमाथि शुक्रबार अदालतमा बहस हुनेछ। शरणार्थी प्रकरणमा नयाँ नामहरू जोडिनै गएपछि यस मुद्दाले पुनः राजनीतिक र कानूनी वृत्तमा व्यापक चासो उत्पन्न गरेको छ।